नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आन्दोलनका कार्यक्रम छोडी वार्तामा आउन संघीय गठबन्धनलाई प्रधानमन्त्री ओलीको आग्रह। संविधानमा आफ्ना माग सम्बोधन नभएको गठबन्धनको गुनासो, भोलिदेखि बालुवाटार घेराउ गर्ने। संसदको कार्य सञ्चालन नियमावलीमा देखिएको विवाद अब मतदानबाट टुंग्याइने। संसदीय सुनवाई समितिमा सदस्यहरूको विषय पनि मतदानबाट अन्तिम टुङ्गो लगाउने सचिवालयको तयारी। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधनको 23 वर्ष पूरा। राष्ट्र र सरकार प्रमुख दुवै एमालेको भए पनि दुर्घटनाको सत्य तथ्य अझै पत्ता।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत मधेसी मोर्चा सहितको आदिवासी जनजाति सम्बद्ध संघीय गठबन्धनलाई तत्काल वार्तामा आउन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले वार्ता र संवादको माध्यमबाट आन्दोलनरत गठबन्धन दलका मागबारे छलफल गर्न सरकार तयार रहेको भन्दै तत्काल आन्दोलनका कार्यक्रम छोडी वार्तामा आउन आग्रह गर्नुभएको छ। धरना, बन्द र हडताल जस्ता कार्यले जनतालाई दुःख मात्र हुने भन्दै त्यसको समाधान वार्ता बाहेक अर्को विकल्प नभएको प्रधानमन्त्री ओलीको भनाइ छ।
भिडन्त र तनावको स्थिति सिर्जना गर्नुपर्ने होइन। अहिलेको सरकारले सबै कुरा सुन्न तयार छ, मागहरूको सम्बन्धमा छलफल गर्न तयार छ र म आह्वान गर्न चाहन्छु, आउनुहोस् वार्तामा बसौँ, सल्लाह गरौँ। कहिले सीमामा समस्या, नेपालको अर्थतन्त्र तथाकथित आन्दोलनले ध्वस्त गर्यो।
23औं मदन आश्रित स्मृति दिवसमा बोल्दै प्रधानमन्त्री ओलीले मदन आश्रितको मृत्यु षड्यन्त्रपूर्ण र प्रायोजित भएको दावी गर्नुभयो। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 23 वर्ष अघि चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा आजकै दिन मृत्यु भएको थियो। पहिचान सहितको संघीय प्रदेश हुनुपर्ने माग राख्दै मधेसी आदिवासी जनजाति सम्बद्ध संघीय गठबन्धनले भोलिदेखि बालुवाटार केन्द्रित घेराउ गर्ने भएका छन्। आफ्ना माग पूरा गराउन प्रधानमन्त्रीलाई प्रत्यक्ष दबाव दिन भन्दै गठबन्धनले बालुवाटार घेराउ गर्ने जनाएको छ। गठबन्धनले आज दोस्रो दिन पनि सिंहदरबार घेराउ कार्यक्रमलाई भने जारी राख्यो। नयाँ संविधानमा आफ्ना माग सम्बोधन नभएको भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले सिंहदरबार घेराउ कार्यक्रमलाई निरन्तरता दिएको हो। आदिवासी जनजाति मधेसी लगायतको पहिचान संविधानमा उल्लेखित 7 प्रदेशमा स्थापित नभएको भन्दै गठबन्धनले विरोध जारी राखेको छ।
लिम्बुवानदेखि खसानसम्म, मधेसदेखि मगरातसम्म जुन 10 प्रान्तको मागको पहिचानमा आधारित 10 प्रान्तको लागि लडाईँ भइरहेको थियो। हामीले नै लडेर यो देशलाई संघीयतामा लगेको हो। तर आज पहिचानलाई लत्याएर जसरी यी तीन दलले 7 प्रान्तको नेपाल बनाएका छन् पहिचान, हामी त्यो कुरा कुनै हालतमा मान्दैनौँ। र कम्तीमा 10+1, पहिचानको आधारमा 10 र गैर भौगोलिक दलितहरूको लागि 1, कम्तीमा 10+1 हामी त्यो संघीयताको लागि हामी लडिरहेका छौँ।
प्रदर्शनकारीहरूले माइतीघर मण्डला र हनुमान स्थानमा सड़कमा बसेर सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। दिउँसो 12 बजे माइतीघरमा गठबन्धन कार्यकर्ताले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले लाठी चार्ज गरेको थियो। प्रहरीको लाठी प्रहारबाट दुईजना प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूलाई ट्रमा सेन्टरमा उपचारार्थ भर्ना गरिएको छ। त्यसैगरी गठबन्धन कार्यकर्ताले भिजिलान्ते भएको आरोपमा रामप्रसाद पौडेल र प्रकाश अधिकारीलाई प्रदर्शन स्थलमा कुटपिट गरेका छन्। यसैबीच सिंहदरबार घेराउ कार्यक्रममा सहभागी हुन राजधानी बाहिरबाट आउँदै गरेका नेता कार्यकर्तालाई प्रहरीले विभिन्न स्थानमा अवरोध गरेको भन्दै गठबन्धनले विरोध जनाएको छ। गठबन्धनका प्रवक्ता परशुराम तामाङले निकालेको प्रेस विज्ञप्तिमा चेक जाँचका नाममा सहभागीहरूलाई अवरोध गरिएको उल्लेख छ। यसैबीच संघीय गठबन्धनमा सहभागी भएको भन्दै एक बेलायती नागरिक समातिएका छन्। टाउकोमा मगरात लेखिएको फेटा बाँधेर प्रदर्शनमा सहभागी भइरहेको बेला उनी पक्राउ परेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण सुवेदीले जानकारी दिनुभएको छ। मार्टिन प्रेभर नाम बताए पनि उनको पासपोर्ट भने प्रहरीले फेला पारेको छैन। विरोध प्रदर्शनमा सहभागी हुनुको उद्देश्यबारे प्रहरीले सोधपुछ गरिरहेको छ। सहभागी भएको प्रमाणित भए अध्यागमन कानून अनुसार उनलाई स्वदेश फर्काइने प्रमुख जिल्ला अधिकारी सुवेदीले बताउनु भएको छ। केही दिन अघि अध्यागमन कानून विपरीत ट्वीट गरेको पाइएपछि क्यानेडियन नागरिक रोबर्ट पेनरलाई फिर्ता पठाइएको थियो।
सरकार र आन्दोलनरत संघीय गठबन्धनको आफ्नै अडानका कारण आपसी संवाद हुन नसकिरहेका बेला मधेसी बुद्धिजीवीले भने विश्वासको संकटकै कारण वार्ताको वातावरण बन्न नसकेको बताएका छन्। वीरगञ्जमा कान्तिपुर समाचारसँग कुरा गर्दै राजनैतिक विश्लेषक प्रमोद गुप्ताले वार्ता र सहमतिको वातावरण बनाउन तेस्रो पक्षको संलग्नता आवश्यक रहेको बताउनुभयो।
माओवादी आन्दोलनको समाधान तेस्रो पक्षको उपस्थितिमा भएको कुरा त सबैलाई फ्याक्ट थाहा छ। भनेपछि आज विश्वासको कमीलाई हटाउनको लागि कुनै न कुनै तेस्रो पक्षको आवश्यकता त निश्चित छ र तेस्रो पक्षको आवश्यकता निश्चित भएको हुनाले त्यो पक्ष राखेर विश्वासको वातावरण सिर्जना गरेर मधेसी समस्या समाधान गर्न सकिन्छ।
संघीय गठबन्धनको सिंहदरबार घेराउका कारण राजधानीको ट्राफिक व्यवस्था दिनभर प्रभावित भयो। घेराउका कारण सिंहदरबार नजिकका हनुमान स्थान, माइतीघर, थापाथली, नयाँ बानेश्वर, पुतली सड़क, दरबार मार्ग लगायतका क्षेत्रमा सवारी साधनको आवागमन प्रभावित भएको हो। सवारी आवागमन प्रभावित भएपछि सर्वसाधारणले गन्तव्यमा पुग्न शास्ति बेहोर्नुपर्ने बताएका छन्। विभिन्न स्थानबाट डाइभर्सन मिलाउँदा पनि सड़कमा सवारीको चाप बढेकाले ट्राफिक व्यवस्थापनमा कठिनाई भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका सहप्रवक्ता प्रहरी नायब परीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फास्ट ट्र्याक निर्माण किन विवादमा मात्र अल्झिएको होला? ए कमिसनको चक्करले, बी सरकार अस्थिर भएर, सी निर्णय क्षमता नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ।
जनमत प्रायोजक Morgan International College, Basantapur, Kathmandu, Himalayan College.
ए कमिसनको चक्करलेमा 29%, be सरकार अस्थिर भएरमा 31%, सी निर्णय क्षमता नपुगेरमा 40%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, संघीय गठबन्धनले गरिरहेको राजधानी केन्द्रित आन्दोलनको निकास के हुन सक्छ? ए सरकार जिम्मेवार बन, बी आन्दोलनकारी लचिलो हौ, सी दुवै पक्षले हट त्याग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। संघीय गठबन्धनले गरेको सिंहदरबार घेराउ कार्यक्रममा सोमबार दिनभरि नै नाचगान चलिरह्यो। गठबन्धनमा आबद्ध पार्टीका कार्यकर्ता र सहभागीले नेताको भाषण सुन्ने भने त्यसैसँगै दिनभरि नै नाचगान गरे। उनीहरूको नाचगानलाई आन्दोलन स्थल नजिकका स्थानीय र पैदल यात्रीले समेत रमाइलो मानेर हेरे। संघीय गठबन्धनले राजधानीमा गरेको विरोध कार्यक्रमका सहभागीहरूलाई आज हामीले सोधेका छौं, तपाईहरूका माग के के हुन्? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
यो राष्ट्रलाई एकजुट बनाउने पहिचान लिम्बुवान, किराँत, तामाङ, सालिङ, खस सबैको पहिचानलाई सम्मान गर्नुपर्छ।
पहिलो संविधान सभामा 14 प्रदेश हाम्रो चाहिँ परेको थियो। त्यो 14 प्रदेश चाहिँ अहिले चाहिँ तपाईँको त्यो कार्यान्वयन भएन।
मधेसी, थारू, जनजाति, मुस्लिम, तमुवान, खुबवान, लिम्बुवान, त्यो सबै पिछडे वर्ग जति छ हाम्रो नेपालमा सदियैदेखि चाहिँ शोषित छौँ।
पहिचान एउटा श्वेता प्रदेशको सहितको हाम्रो एउटा आत्मनिर्णयको अधिकार सहितको एउटा आन्दोलन हो यस।
विभिन्न जातको जुन राष्ट्रियता छ त्यो राष्ट्रियतालाई संविधानले अङ्गीकार गर्नै पर्छ।
राज्यको हरेक संयन्त्रको प्रत्येक तहमा जातीय जनसंख्याको आधारमा प्रतिनिधित्व र रोजगारीको संवैधानिक सुनिश्चितता गरी कार्यान्वयनको सुनिश्चितता गरियो।
आदिवासी जनजाति मधेसीसँग गरेको सम्झौता अनुसार अहिले संघीयतामा देश लाने हो भने वर्तमान प्रस्तावित 14वटा प्रदेश नामाङ्कन र सीमाङ्कन संविधान सभाबाट टुङ्गो लाउनु पर्ने पहिलो माग।
नयाँ संविधानमा सीमाङ्कनको जुन व्यवस्था गरिएको छ त्यो बिल्कुल त्यो मधेसीको पक्षधर, आदिवासी जनजातिको पक्षधर र पहिचान पक्षधरहरूको बिल्कुल विरुद्धमा त्यो रहेको छ।
सरकारलाई यति मात्रै भन्न खोजिरहेका छौँ कि हाम्रो जुन मागहरू छ त्यसलाई अविलम्ब पूरा गर्नु पर्यो। माग पूरा गर्नलाई नै दबाब दिनलाई हामी यहाँ चाहिँ सिंहदरबार घेराउ कार्यक्रमलाई अगाडि बढाएका छौँ।
समाचारमा पुनः स्वागत छ। 7 महिना लामो रस्साकसीपछि अन्तत व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावलीको विवाद मतदानबाट टुंग्याइने भएको छ। संसदीय सुनवाई समितिमा कति सदस्य रहने भन्ने विषयमा सहमति हुन नसकेपछि मतदानका लागि आज सत्ता र विपक्षी दलहरूले आआफ्नो संशोधन प्रस्ताव दर्ता गराएका छन्। सत्ता साझेदार दल, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र अन्य साना दलका तर्फबाट 6वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। एमाले र माओवादी सहितका सत्तारूढ दलले सुनवाई समिति 15 सदस्य रहनुपर्ने प्रस्ताव गरेका छन्, तर कंग्रेसले समानुपातिक समावेशिताको आधारमा समितिमा 75 सदस्य रहनुपर्ने संशोधन दर्ता गराएको छ।
संशोधनहरूको विधेयकको जुन प्रक्रिया छ त्यही प्रक्रिया अपनाइन्छ। अर्थात् अब हाउस चाहिँ 13 गतेलाई बोलाएको छ। त्यसपछि अब यो संशोधनहरूलाई एउटा फर्मेटमा हामीले हालेर त्यहाँ चाहिँ यसलाई पेश गरिन्छ र त्यसपछि संशोधनमा छलफल सुरु हुन्छ। त्यो संशोधनमा जसले जसले संशोधन हाल्नु भएको छ उहाँहरूलाई बोल्न दिन्छ। एक चरण बोल्न दिएपछि त्यसपछि अब हामीले एउटा सहमति अझै पनि कायम हुन सक्यो भने त्यहाँ सहमति बिचमा यसलाई चाहिँ भनौँ न एउटा सर्वसम्मति नै भयो या भने त्यो अनुसार पनि अगाडि बढ्न सक्ला। सर्वसम्मति भएन भने भोटिङको आधारमा यसलाई चाहिँ प्रत्येक बुँदामा जुन जुनमा संशोधन परेको छ त्यो एक एक गरी चाहिँ यसलाई चाहिँ पारित गर्ने एउटा जुन नियमावलीमा प्रक्रिया छ त्यही प्रक्रिया अपनाइन्छ।
दर्ता भइसकेका संशोधन प्रस्तावहरू जेठ 13 गते बस्ने संसद बैठकमा छलफलपछि मतदानबाट अन्तिम टुङ्गो लगाउने सचिवालयको तयारी छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको जीप दुर्घटनामा निधन भएको 23 वर्ष पूरा भएको छ। तर सो घटनालाई हत्या भन्दै आन्दोलन चर्काएको एमाले पटक पटक सत्तामा जाँदा पनि त्यस घटनाको सत्य तथ्य बाहिर ल्याउन कुनै पहल गरेको छैन।
2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको सवारी दुर्घटनामा मदन कुमार भण्डारी र जीवराज आश्रितको निधन भएको थियो। तर जीप चालक अमर लामा भने जीवित थिए। दासढुङ्गा घटनालाई रहस्यमय हत्या भन्दै एमाले आन्दोलन गर्यो। तत्कालीन सरकारले बनाएको न्यायिक आयोगको प्रतिवेदनलाई समेत मानेन। पार्टीबाट आयोग बनाएर बहुमतको सरकार बनाएर सत्य पत्ता लगाउने भन्यो। तर घटनाको एक वर्षपछि नै 9 महिने सरकार चलाएको र पछि पनि पटक पटक सत्तामा पुग्दा समेत एमाले सत्य तथ्य पत्ता लगाउने पहल गरेको छैन। बरु घटना रहस्यमय भन्दै बारम्बार भन्न पनि छाड्दैन।
षड्यन्त्रकारी को थिए, के को निम्ति यो सबै गरिएको थियो भनेर भन्ने हामीले सोझै सोझै भन्न सक्ने गरी कुनै आधारहरू हामीले प्राप्त गरेका छैनौँ। अब हामीले इन्भेस्टिगेसन गर्ने एउटा मात्रै आधार थियो ड्राइभर, त्यो पनि माओवादी युद्धको कालमा मारियो। त्यस भएर अब यो अपवादको रूपमा रहस्यको अवस्थामा सधैँभरि रहने घटनाको रूपमा देखिने स्थिति छ।
भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी अहिले देशको राष्ट्रपति हुनुहुन्छ। त्यति बेला एमाले पार्टीका तर्फबाट बनाएको दासढुङ्गा छानबिन आयोगका तत्कालीन प्रमुख केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। घटनाका साँची जीप चालक अमर लामाको समेत हत्या भइसकेको छ। तर सरकारको नेतृत्व लिएका प्रधानमन्त्री ओली स्वयं नै सत्य तथ्य खोज्ने पहल नगरी अहिले पनि छानबिनको माग गर्दै हुनुहुन्छ।
जीप दुर्घटनाबाट निधन भएको, जसलाई हामीले एउटा आयोजित, प्रायोजित र षड्यन्त्रपूर्ण गराइएको दुर्घटनाको रूपमा लिएका छौँ।
एमाले अंगीकार गरेको जनताको बहुदलीय जनवाद उनै मदन भण्डारीको हो। जीवराज आश्रितको संगठन निर्माण क्षमताको अहिले पनि चर्चा हुने गर्छ। सत्तामा रहँदा वास्तविकता उजागर गर्नुको साटो मदन आश्रित स्मृति दिवसमा मात्रै छानबिनको कुरा उठाउने पार्टीका नेताका भनाइले कार्यकर्ता र जनतामा दासढुङ्गा घटना हत्या हो वा षड्यन्त्र भन्ने दुविधा झनै थपिदिएको छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
10 वर्ष अघि शान्ति प्रक्रियामा आएसँगै श्रृङ्खलाबद्ध रूपमा विभाजित माओवादीहरू पुनः एकताको अन्तिम चरणमा छन्। उनीहरूको एकता सैद्धान्तिक मुद्दामा भन्दा पनि खण्डित शक्तिलाई पुनः एकीकृत गर्नुपर्ने बाध्यताले प्रेरित देखिन्छ।
शान्ति र संविधान वा जनविद्रोहको कार्यदिशा लिने भन्ने विवादले 2069 असार 4 गते तत्कालीन ए माओवादी विभाजित भएको थियो। त्यस लगत्तै क्रान्तिकारी माओवादीले फुटको औचित्य साबित गर्न सकेन र पुनः नेत्रविक्रम चन्दको नेतृत्वमा पार्टी विभाजन भयो। उता शान्ति प्रक्रिया हुँदै पहिलो संविधान सभामा ठूलो दलका रूपमा स्थापित ए माओवादी दोस्रो संविधान सभामा तेस्रो स्थानमा झर्यो। संविधान जारी भए लगत्तै वरिष्ठ नेता बाबुराम भट्टराईको पार्टी परित्यागले ए माओवादीलाई थप कमजोर बनायो। यसरी विभाजनसँगै सांगठनिक र राजनैतिक रूपले कमजोर बनेका माओवादीहरूलाई अहिले द्वन्द्वकालीन मुद्दा पुनः बल्झिन थालेपछि एकताको निकट पुर्याएको हो।
मूलत दुवै पक्षको बाध्यता आफू आफ्नो राजनैतिक अस्तित्वको निरन्तरताका लागि अथवा शक्ति आर्जन गरेर सत्तामा हिजो 2 वर्ष अगाडिको जुन शक्ति थियो त्यसलाई पुनर्स्थापित गर्नका लागि यो गरिएको हो।
10 वर्षको बीचमा माओवादीबाट मणि थापा, मातृका यादव पक्ष पनि बाहिरिएको थियो। एकता प्रक्रिया नजिक आइपुग्दा पनि वर्ग विश्लेषण, जनवादी क्रान्ति कि समाजवादी क्रान्ति भन्ने मुद्दामा माओवादी दलहरूभित्र एकमत देखिँदैन।
मूल पक्ष वैचारिक होइन, एकताको मूल पक्ष चाहिँ व्यवहारिक हो, जसले चाहिँ माओवादीहरू हिजोको माओवादी आन्दोलन, माओवादी शक्ति, विचार र त्यसको इतिहासको निरन्तरतालाई चाहिँ रक्षा गर्ने र आफ्नो राजनीतिक भविष्य, फेरि त्यो चाहिँ माओवादी, यो माओवादी र अर्का अरू माओवादीहरू पनि जो एकतामा जाँदैछन् उनीहरूको व्यक्तिगत रूपमा र समूहगत रूपमा दुवै हिसाबले उनीहरूको राजनीतिक भविष्यको सुरक्षाको खोजी पनि हो।
सैद्धान्तिक रूपमा कुरा नमिलेर विभाजन भए पनि अहिले आएर द्वन्द्वकालका मुद्दा बल्झिँदा सबै माओवादी नेतृत्वलाई पिरोल्ने खतरा बढेपछि एकताका लागि वातावरण बन्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष धिताल, काठमाडौँ।
तथ्याङ्क विभागका प्राविधिकहरूले गरेको लगत संकलन समेत विवादमा परेपछि नुवाकोटका भूकम्प पीडितको आवास निर्माण अनुदान सम्झौताको काम अन्यलमा परेको छ। सरकारको तथ्याङ्क टोलीले नुवाकोटका 41 गाविसमा आवास निर्माणको अनुदान रकम वितरणका लागि 38,222 परिवारको लाभग्राही सूची सार्वजनिक गरेको थियो। तर सो सूचीमा ठूलो संख्यामा पीडितहरू छुटेको गुनासो आएपछि घर निर्माणको अनुदान सम्झौतामा अन्यल देखिएको हो।
जनताहरू अब यो पुनर्निर्माणबाट हामी वञ्चित हुने हो कि भनेर अब अरू के अरे जुन लिस्टमा निस्किएका भूकम्प पीडितहरूको लिस्टको चाहिँ सम्झौता नगरिदिनु हुन गाविसलाई अनुरोध गरिरहेका छन्। र सरकारले चाहिँ के भनिरहेको छ भने एक पक्ष गुनासो लिएर पठाइदिनु र तपाईँहरूले कार्य अगाडि बढाइदिनु भनेर हामीलाई के पुनर्निर्माण प्राधिकरणले आदेश दिइरहेछ।
पीडितहरूले लाभग्राही सूचीमा छुटेकाहरूलाई समावेश गरेर मात्र अनुदान सम्झौताको काम अघि बढाउन दबाब दिएका छन्। यस्तो असन्तुष्टिपछि पुनर्निर्माण प्राधिकरण उपक्षेत्रीय कार्यालय नुवाकोटले लगतमा छुटेकाहरूलाई गुनासो दर्ता गर्ने व्यवस्था मिलाएको छ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। वैदेशिक रोजगारीबाट फर्किएकालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पुनः श्रम स्वीकृति दिने घोषणा कागजमै सीमित भएको छ। 2 वर्ष अघि नै श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्केर आउने कामदारलाई विमानस्थलबाटै पुनः श्रम स्वीकृति दिने घोषणा गरेको थियो। श्रम मन्त्री दीपक बोहराले 3 महिना अगाडि घोषणा गरेको 100 दिने सुधार कार्ययोजनामा पनि विमानस्थलबाट श्रम स्वीकृति दिने कार्ययोजनाले प्राथमिकतामा पाएको थियो। प्राविधिक कारणले कार्ययोजना तत्कालका लागि स्थगित भएको श्रम मन्त्रालयले जनाएको छ। एकपटक विदेशबाट फर्किएका कामदारले अहिले ताहाचल स्थित काठमाडौँ श्रम कार्यालयबाट श्रम स्वीकृति लिँदै आएका छन्। आमदानीको खोजीमा कास्कीका गाउँ छाड्ने क्रम बढ़िरहेका बेला स्थानीय महिलाले होमस्टे सञ्चालनको उपाय अपनाएका छन्। यसबाट स्थानीय तहमै अर्थोपार्जन गर्न समेत मद्दत पुगेको छ। विभिन्न गैर सरकारी एवं सामाजिक संस्थाको सहयोगमा सञ्चालित सुधारिएको गोठ इकोटुरिज्मबाट भएको आमदानीले गाउँलेलाई आकर्षित गर्न थालेको हो।
कास्की दमदमेकी दरकुमारी गुरुङले आफ्नो घरको दुई कोठा सफा गरी सजाउनु भएको छ। उहाँको घरमा घरबास अर्थात होमस्टेका लागि आउने आन्तरिक तथा विदेशी पाहुनाका लागि छुट्याइएको कोठा हो यो।
आमाले खाना के छ घरमा त्यो खिलाउने, कोही एक दिन, कोही दुई दिन, कोही एक रात, दुई रात, तीन रात, हप्ता दिन बस्ने पैसा खाता हाम्रो खातामै हाल्छ अनि आउँछ।
कास्की पर्वत र स्याङ्जा जोडिने पञ्चासे क्षेत्रमा दरकुमारीले जस्तै दर्ता गरेर 9वटा होमस्टे सञ्चालनमा छन् भने दोब्बर भन्दा बढी दर्ता नभई सञ्चालन गरिरहेका छन्। एउटा होमस्टेमा 20 देखि 30 घर छन्।
पहिले भिरालो जमिनको उब्जनी र कृषि आमदानीबाट घर खर्च समेत चलाउन नसक्दा रोजगारीका लागि गाउँ छाड्ने प्रवृत्ति थियो, जसका कारण अहिले पनि फाट्टफुट्ट मात्र युवा बस्ने गाउँमा होमस्टे सञ्चालन गरेसँगै राम्रो आर्थिक लाभ हुन थालेपछि यसमा आकर्षण बढ्न थालेको हो।
पहिला चाहिँ नि अब पाहुना चाहिँ आउँदै गर्ने थियो, तर मैले राख्न त राख्ने थियो पाहुना होइन। अहिले पनि अब यो होमस्टे दर्ता भएपछि पनि पाहुना आउँछ। अनि यो इबिएले चाहिँ नि हामीलाई धाराहरू दिएछ, भगरा सुधार अनि चियाबारी अनि यो म्युजियममा सोलर पनि राखिदिनु भयो, दराजहरू अनि केही अलिअलि सामानहरू दिनुभयो।
स्थानीय समूहले गाउँमा उत्पादन गरेको अमरिसो, चिया खेती, माउरी पालनबाट उत्पादित सामग्री होमस्टेमा आउने पाहुनाले नै खरिद गर्दा मासिक 30 देखि 50 हजारसम्म आमदानी गर्दै आएका छन्। संयुक्त राष्ट्रसंघीय वातावरणीय कार्यक्रमको परिस्थितिमा आधारित अनुकूलन EBA र WWF को हरियो वन कार्यक्रम लगायतले वातावरणीय संरक्षणमा स्थानीय बासिन्दाको सहभागिता बढाउन गरेका कार्य अन्तर्गत होमस्टे सञ्चालन बढेको छ।
विशेष गरेर अलिकति माथिल्लो बेल्टमा के छ भने गुरुङ कल्चर, गुरुङहरूको बस्ती विकासहरू छ। त्यसले गर्दा पनि गुरुङहरूको आफ्नै कल्चर जो छ त्यसले गर्दा पनि ती कल्चरहरूलाई पनि हराउनलाई, जोगाउनलाई, संरक्षण गर्नलाई एकदमै चाहिँ यो आन्तरिक र बाह्य पर्यटकले एकदम सहयोग पुर्याइरहेको छ।
गाउँमै उत्पादित खाद्यान्न, गाउँले आतिथ्य र रमणीय दृश्यका साथै गुरुङ संस्कृति र परम्पराले विदेशी भन्दा आन्तरिक पर्यटक बढाएको उनीहरूको बुझाइ छ। विभिन्न संघ संस्थाको सहयोगमा गाउँलेहरूकै पहलमा सञ्चालित होमस्टे सञ्चालनलाई सरकारी तथा पर्यटन व्यवसायी संगठनको सहयोग हुने हो भने गाउँमा युवा रोजगारीको लागि बाहिरिनु पर्ने बाध्यता हुने थिएन कि। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, पञ्चासे, कास्की।
खडेरीका कारण चियापत्ती उत्पादन हुन छाडेपछि इलामका अधिकांश चिया कारखाना बन्द भएका छन्। पानी नपर्दा यसपल्ट लामो समयदेखि चियाको मुना पलाएको छैन। सामान्य अवस्थामा 2 सातासम्म यस्तो अवस्था आउने गरे पनि यो पटक महिना दिनभन्दा बढी समय कारखाना बन्द राख्नु परेको उद्योगीहरूले बताएका छन्। तर केही दिन यता वर्षा हुन थालेकोले अबको 2 सातासम्ममा कारखाना चलाउन सकिने अनुमान व्यवसायीको छ।
अब बाँकी समाचार। नेपाल घुम्न आउने विदेशी पर्यटकलाई मजाले लोभ्याउने गरेको छ जलयात्राले। पानीको छालमा र्याफ्टिङ र कायाकिङ गर्न नरुचाउने पर्यटक कमै होला। पछिल्लो समय आन्तरिक पर्यटक समेत जलयात्रामा निकै रमाउन थालेका छन्। यस्ता पर्यटकको ध्यान अब नयाँ नयाँ गन्तव्यले तान्न थालेको छ। यस्तै गन्तव्यका रूपमा सुनकोशी पनि थपिएको छ।
सुनकोशी नदीमा र्याफ्टिङ गर्न शुक्रबार राजधानीबाट दर्जनौ मानिस सिन्धुलीको खुर्कोट पुगे। बीपी राजमार्ग सञ्चालनमा आएसँगै सुनकोशीमा र्याफ्टिङको ढोका खुलेको हो। सिन्धुलीको खुर्कोटदेखि बलेनीसम्म 7 किलोमिटरको यो जलयात्रा निकै रोमाञ्चक भएको र्याफ्टिङ व्यवसायीहरूको अनुभव छ।
सिन्धुपाल्चोक जिल्लामा चाहिँ भोटेकोशी भन्ने खोला छ, त्यो चाहिँ नेपालको टप 10 भित्र पर्ने रिभर हो। पर्यटकको लागि धेरै राम्रो खोला। अनि यही सुनकोशी यसलाई पनि मानिलिउँ।
नेपालमा भोटेकोशी, त्रिशुली, गण्डकी, कर्णाली जस्ता नदीमा र्याफ्टिङ गर्न थुप्रै पर्यटक पुग्ने गरेका छन्। जलयात्रामा रमाउने ती पर्यटकका लागि अब सुनकोशी पनि गतिलो गन्तव्य बन्न सक्छ। आन्तरिक पर्यटकहरू चाहिँ यो सुनकोशीको चिसो पानीमा रमाइराख्नु भएको छ। यसैगरी विदेशी पर्यटकहरूलाई पनि तान्न सकेदेखि पर्यटनको क्षेत्रबाट नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन सक्ने प्रशस्त सम्भावना देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, सुनकोशी, सिन्धुली।
र्याफ्टिङको सिजन सुरु भएसँगै तनहुँ स्थित सेती नदीमा र्याफ्टिङ गर्ने पर्यटकको भिड लागेको छ। र्याफ्टिङका लागि सेती नदी सुरक्षित भनिन्छ।
र्याफ्टिङ गरिँदै गरिएको यो दृश्य सेती नदीको हो। र्याफ्टिङको सिजन सुरु भएसँगै तनहुँको दमौलीदेखि चितवनको गाईघाटसम्म सेती नदीमा र्याफ्टिङ गर्न आन्तरिक तथा बाह्य पर्यटकको भिड लागेको छ। र्याफ्टिङका लागि सेती अन्य नदीभन्दा सुरक्षित भएको र दमौलीबाट गाईघाटसम्मको 32 किलोमिटर दूरीमा र्याफ्टिङबाट भरपूर आनन्द लिन सकिने र्याफ्टिङ गाइडहरू बताउँछन्।
यो खोलामा खास राफ्टिङ गर्ने स्पेसल चाहिँ फ्यामिली ट्रिपहरूलाई, फ्यामिली ग्रुपहरूलाई हो। सेफ प्लस तातो पानी भएर अनि यहाँ यसको दूरी चाहिँ 32 किलोमिटर छ दमौली टु गाईघाट।
र्याफ्टिङका लागि आउने पर्यटकले यहाँको जैविक विविधता, स्थानीय कला संस्कृति लगायतको पनि जानकारी पाउने व्यवस्था मिलाइएको जिल्ला पर्यटन विकास समितिले जनाएको छ।
यसमा चाहिँ खालि राफ्टिङ मात्र होइन कि यो वरपरको चाहिँ जति पनि यो जैविक विविधता छ, त्यसै गरी विभिन्न कल्चरल भिलेजहरू छ र त्यहाँ गएर चाहिँ हामीले विभिन्न खालको चाहिँ प्रोग्रामहरू गर्न सक्छौँ। कल्चर प्रोग्रामहरूमा पनि हामी इन्जोय गर्न सक्छौँ, लोकल खानाहरूमा इन्जोय गर्न सक्छौँ।
र्याफ्टिङको मजा लिनका लागि आउने विदेशी पर्यटक मध्ये रुस, डेनमार्क, बेलायत र अस्ट्रेलियाको नागरिक बढी छन्।
राफ्टिङको लागि नेपाल एकदम राम्रो, बेस्ट होला, किनभने हामी धेरै खोला छ, सब फरक। यो खोला अलि सजिलो, कायाकिङ सिक्नेको लागि एकदम राम्रो।
सेती नदीमा दैनिक 5वटा डुंगाबाट 40 जना पर्यटकले र्याफ्टिङ गर्ने व्यवस्था मिलाएको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
कान्तिपुर पब्लिकेशन्स र उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसानको संयुक्त आयोजनामा यही जेठ 6 गतेबाट सुरु हुने तेस्रो कान्तिपुर हिसान एडुफेयर 2016 को तयारी पूरा भएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ सञ्चालन हुन लागेको 4 दिने एडुफेयरको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिइएको छ। काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको एडुफेयरमा नेपालका प्रतिष्ठित उच्च माध्यमिक विद्यालय, विश्वविद्यालय तहका कलेज गरी 79वटा शैक्षिक संस्थाको सहभागिता रहने जनाइएको छ। एसएलसी र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई गुणस्तरीय र उत्कृष्ट शिक्षाको अवसर दिने संस्थाका बारेमा जानकारी दिने उद्देश्यले एडुफेयरको आयोजना गर्न लागेको कान्तिपुर पब्लिकेशन्सका एजीएम महेश स्वारले बताउनुभयो।
क्वालिटी एजुकेसन कुन ठाउँमा पाउँछ भनेर, र त्यसले गर्दाखेरि उनीहरूको कन्फिडेन्स लेभल पनि बढ्छ र सँगसँगै सही इन्स्टिट्युट या सही कलेजको छनौट गर्नलाई सजिलो पनि हुन्छ। यो कार्यमा जसरी हिसान लागेको छ, हामीलाई लाग्यो कि यस्तो कार्यमा हामी पनि अगाडि बढेर हातेमालो गर्न सक्यौँ भने जुन शिक्षित समाजको परिकल्पना हामीले गरिरहेको छौँ त्यसलाई सहयोग पुग्नेछ।
पत्रकार सम्मेलनमा हिसानका अध्यक्ष रमेश सिलवालले एउटै छातामुनि धेरै शैक्षिक संस्थाहरूका बारेमा जानकारी लिन सकिने हुनाले एडुफेयरबाट विद्यार्थीले सही कलेज छनौट गर्न टेवा पुग्ने बताउनुभयो। जेठ 6 गतेदेखि 9 गतेसम्म चल्ने मेलामा 2 लाख भन्दा बढी विद्यार्थी, अभिभावक, शिक्षकले अवलोकन गर्ने अनुमान आयोजकको छ।
यो वर्षको महानन्द साहित्यिक साधक सम्मान वरिष्ठ पत्रकार किशोर नेपाललाई प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डलास टेक्ससद्वारा प्रदान गरिने महानन्द साहित्य साधकको पुरस्कार राशि 50,000 रुपैयाँ रहेको छ। 120औं महानन्द जयन्तीको अवसरमा पत्रकार नेपाललाई शिक्षाविद केदार भक्त माथेमाले सम्मान गर्नुभएको हो। महानन्द साहित्य पुरस्कार गुठी टेक्ससले 2012 देखि नेपाली साहित्यको श्रीवृद्धिमा सहयोग पुर्याउने स्रष्टालाई हरेक वर्ष सम्मान गर्दै आएको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सेनाका जर्नेलले भारतीय नायिकालाई स्वागत गर्न पुगेको प्रसंगदेखि मधेसी मोर्चाका सिंहदरबार घेराउसम्मका विषयले स्थान पाएको छ। टुँडीखेलमा सैनिक श्रीमती संघले गरेको कार्यक्रमप्रति पत्रकार किशोर नेपालले ट्वीटमा व्यङ्ग्य गर्नुभएको छ। राजेश हमाल सेना र सोनाक्षी मलाइकाको स्वागत टुँडीखेल काण्डमा गुरु मापाको भूतले सेनालाई लखेट्दैछ। मन्दिरमा कबाब, सवाब र शराब वर्जित हुन्छ। यता पत्रकार नारायण वाग्लेको ट्वीट छ, सैनिक श्रीमती संघ वा श्रीमान संघको समस्या होइन, कस्तो संगीत कस्तो सभ्यता प्रवर्धन गर्ने भन्ने साक्षरताको सवाल हो। किरण नेपालले मधेसी मोर्चाको सिंहदरबार घेराउका सन्दर्भमा ट्वीट गर्नु भएको छ, सीमा नाका घेर्ने जस्तो अमानवीय कृत्यको तुलनामा सिंहदरबार घेराउको शान्तिपूर्ण आन्दोलन धेरै राजनीतिक र सुझबुझपूर्ण छ। यस्तै प्रकाश तिमल सिन्हाले मोर्चाको आन्दोलनकै सन्दर्भमा फोटो पोस्ट गर्दै लेख्नुहुन्छ, यो हो नि त तरिका, सिंहदरबार घेराउ गर्ने आन्दोलनकारीले स्कुल बसलाई अवरोध गरेनन्, बरु पास गराउन सहयोग गरे। मदन आश्रित स्मृति दिवसलाई लक्षित गर्दै शिक्षक सुशील खनाल फेसबुकमा लेख्नुहुन्छ, राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबाट मदन भण्डारीको हत्या छानबिन गरियोस्, तब मात्र उहाँप्रति श्रद्धा सुमन देखिनेछ। फरक प्रसंगमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले कालो बजारी मौलाएको प्रसंग उल्लेख गर्दै ट्विटरमा सरकारको कार्यशैलीप्रति कटाक्ष गर्नुभएको छ। कालो बजारी महँगी चुलिएको बेला सरकारले कालो बजारी गर्नेलाई जेल सजाय 10 वर्षबाट घटाएर 1 वर्ष गरेछ। ओलीको यो अर्को ठट्टा हो कि विनाशकाले विपरीत बुद्धि।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ।
हिमाली क्षेत्रमा आयोजना हुँदै आएको तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 14औं संस्करण आगामी जेठ 16 गते हुने भएको छ। यो म्याराथनमा सिंगापुरका ब्लेड रनर सारिफ अब्दुल्लाहले पनि सहभागिता जनाउने भएका छन्। हिमालयन एक्सपिडिसनको आज राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा यसपटकको म्याराथनमा 3 इभेन्ट समावेश गरिएको जानकारी दिइयो। यसपटक एभरेस्ट एक्सट्रिम अल्ट्रा म्याराथन र हाफ म्याराथन समावेश गरिएको छ। म्याराथनमा सिंगापुरको पहिलो ब्लेड रनरका विजेता 47 वर्षीय अब्दुल्लाहले सहभागिता जनाउने आयोजकले जनाएका छन्। 6 वर्षको उमेरदेखि कृत्रिम खुट्टा लगाए पनि उनी सबै खेलकुद गतिविधिमा सहभागी हुँदै आएका छन्। $6 मिलियन म्यान उपनाम समेत पाएका अब्दुल्लाहले आफ्नो जीवनको सबैभन्दा ठूलो सपना नै विश्वको सबैभन्दा उचाइमा हुने ट्रेल रन एभरेस्ट म्याराथनमा दौडिने रहेको बताए। यस्तै यसपटक Guinness Book of World Record holder इरानकी athlete प्रभानेह जियदीले पनि पहिलो पटक एभरेस्ट म्याराथनमा सहभागिता जनाउने भएकी छिन्। 58 वर्षीय मोयादी 1000 आधिकारिक म्याराथन पूरा गर्ने विश्वकै पहिलो महिला एथलेट हुन्। अल्ट्रामा स्वदेशी र विदेशी गरी करिब 20 जनाको सहभागिता हुनेछ। अल्ट्रा धावक मीरा राईलाई पनि सहभागी हुन अनुरोध गरिएको तर उनको व्यस्त कार्यतालिकाका कारण आउन नसकेको आयोजकले जानकारी दिएको छ। म्याराथनतर्फ खुल्ला पुरुष र महिला तथा विदेशी गरी 3 विधा समावेश गरिएको छ। म्याराथनमा 129 जना विदेशी एथलिट सहभागी हुने निश्चित भइसकेको छ भने करिब 60 नेपाली सहभागी हुने अपेक्षा गरिएको छ। म्याराथनको पूर्व पुरुषतर्फको विजेताले 1 लाख, उपविजेताले 75,000 र तेस्रो हुनेले 50,000 रुपियाँ पुरस्कार पाउनेछन्। महिला हाफ म्याराथन र विदेशी दुवैतर्फका विजेताले समान 50,000 रुपियाँ, दोस्रो र तेस्रो हुनेले क्रमशः 35 र 25,000 पुरस्कार पाउनेछन्। नेपाल र बेलायतको कूटनीतिक सम्बन्ध गाँसिएको 200 वर्ष पूरा भएको अवसरमा बेलायती राजदूत रिचार्ड मोरिस पनि म्याराथनमा दौडिनेछन्। आजै बैठक धावक वैकुण्ठ मानन्धरले लुम्बिनीबाट ल्याएको टर्च आयोजकलाई हस्तान्तरण गरेका थिए। म्याराथन सगरमाथा बेस क्याम्पबाट सुरु भएर नाम्चेमा पुगेर सकिनेछ। कान्तिपुर खेल समाचारलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। सबै पुराना सामान नराम्रा हुँदैनन्। विकास क्रमका साथै महत्व समेत बुझाउने पुराना मोटरको त्यस्तै आकर्षक प्रदर्शनी राजधानीमा भइरहेको छ। बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा आयोजित दोस्रो भिन्टेज मोटर प्रदर्शनीमा 16वटा मोटर राखिएका छन्। Vintage and classic motor in नेपालले आयोजना गरेको प्रदर्शनीका केही झलक छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।